यस सुख शान्ति मिडियाको सभापतित्व र सञ्चालकको रूपमा रहँदै आएर सभापतित्व पनि गर्नुहुने सभापति महोदय, विशेष प्रमुख अतिथि, आज उहाँको संयोगले यो सुख शान्ति मिडिया र उहाँको जन्मदिन एकै दिन परे हुँदो रहेछ है। मिति एउटै चाहिँ होइन, गतेद्वारा भाद्र 1 गते चाहिँ अवश्य रहेछ। र यसको निमित्त उहाँलाई सुस्वास्थ्य एवं दीर्घायुको कामना यो नेटमा त लेखिसकेको छु, अहिले मुखले प्रत्यक्षमा दिन पाइयो, आभार व्यक्त गर्दछु। यसै गरी यहाँ प्रमुख अतिथिका रूपमा पाल्नुहुने हाम्रा साहित्य प्रेमी डाक्टर शैलेन्द्रजी हुनुहुन्छ, त्यस्तै गरी प्राध्यापक इन्द्र विलासजी हुनुहुन्छ, अन्य अन्य हाम्रा दुर्गाजी है, विशेष अभिरुचि राख्ने अरू धेरै धेरै कला क्षेत्रमा साहित्य क्षेत्रमा उपस्थिति जनाउँदै आउनुभएका म धेरै परिचित अनुहारहरू देख्दछु। हरेक क्षेत्रबाट आफ्नो एउटा परिचय स्थापित गर्ने नै समुदायका छानिएका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई हार्दिक नमन गर्दछु। एक दुईजनाको पालो मिचेकोमा मलाई क्षमा दिनुहुनेछ। र विषय के गरौँ भने दिइसक्नु भएको छ सुख शान्ति मिडिया एवं आध्यात्मिक चर्चा भन्नुभएको छ। सुख शान्ति मिडियाले सबभन्दा पहिलो शब्द के लियो? अलिकति म दर्शनवादी विचारधाराको व्यक्ति भएको हुनाले झिझो नमानिदिनु होला, अलि गहिरिएर बुझ्नुपर्छ। यो संस्थाको सबभन्दा पहिलो दुई अक्षर के छ अरे? सुख। खोज्छन् सबै सुख भनी, सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। के हो ठुलो जगतमा पसिना विवेक, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक। हाम्रा अग्रज कविहरूले हामीलाई अति सुन्दर बोली वचनद्वारा मार्ग प्रदर्शन गरिसकेका छन्। बल्कि हामीमा के छ भने सुन्ने एकतिरबाट अर्कोतिरबाट उडाउने, सुन्ने सुनिरहन मात्रै खोज्ने, कार्यान्वयन नगर्ने, पढ्ने पढिरहन मात्रै खोज्ने, कार्यान्वयन नगर्ने। हेर्नुहोस्, गीता सुगीता कर्तव्य किम अन्यत् शास्त्र विस्तरै या स्वयं पद्मनाभस्य मुख पद्माद विनिश्रित। खलबल गर्ने साथीहरूलाई धन्यवाद दिन्छु, अर्थ भन्नु मिल्दैन होइन भने प्रवचन अवश्यमेव केही न केही तपाईँहरूलाई दिनको लागि प्रयत्न गरिया हुन्छ। यहाँ डाक्टर हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ, यहाँ खेलाँची कुरा होइन के, अलिकति अप्ठ्यारो तपाईँहरूमा छ, त्यो मलाई पनि परिरहेछ। यो सुख शान्ति मिडियाको यो हल आजको 5 वर्षपछि यसको चौगुना बढ्ता हुनेछ है, किनभने यसले खोजेको छ। मैले सुखबाट सुरुवात गरेको, म यहाँ गीतामा गएँ, गीतामा अहिले म जान्न, मात्रै प्रमाणको लागि दिएँ। संसारमा परमात्माका सृष्टिमा भएका समग्र जीव जाति, चाहे चर चाहे अचर, चाहे जड चाहे चेतन, यी सबै प्रकारका प्राणीहरूले सबैभन्दा प्यारो मानेको वस्तु नै सुख हो। संसारमा चाहे आस्तिक होस् चाहे नास्तिक होस्, चाहे विद्वान होस् चाहे मूर्ख होस्, चाहे गरिब होस् चाहे धनी होस्, अब यो सबैले चाहेर पनि व्यक्त गर्न सक्दैनन्। मानिस चाहिँ अहिले मैले भनेका ती प्रणालीका सुखी दुखी धनी गरिब विद्वान मूर्ख जो सुखै होस् त्यसले सुख अवश्यमेव चाहिन्छ, के अरे चाहन्छ। सुख के हो? देवकोटा सर भनिसके है, सबैले सुख खोजेको हुन्छ। वास्तवमा सुख के हो? सुख भनेको आनन्द हो, पर्यायमा आनन्द भनेको ईश्वर हो। सतचित आनन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। पूर्ण ब्रह्म परमात्माको विशेषण दिएर पद्म पुराणमा यो मन्त्र लेखेको छ। सदचित आनन्द रूपाय, ईश्वरको स्वरूप नै सुख स्वरूप हो।
त्यसै हुनाले नास्तिकले पनि ईश्वरलाई मानिरहेको हुन्छ। मुखले ऊ नास्तिक हुँ भन्छ, बडबडाउँछ, ए गर्छ होइन, पशुपतितिर गयो अथवा कुनै देव मन्दिरमै गइहाल्यो भने पनि आफ्नो शान एउटा राजनीतिक पृष्ठभूमिलाई बचाउन जोगाउनको लागि उसले अभिवादनको सट्टामा यहाँ पनि गर्न सक्छ हो। तर पनि जगतलाई नास्तिक देखाएर आफ्नो सिद्धान्त बचाउन खोजे तापनि ऊ भित्र चाहना के हुन्छ भन्दा सुखको चाहना हुन्छ। सुखको स्वरूप नै भगवानको स्वरूप भएको हुनाले ऊ नास्तिक कदाचित बन्नै सक्दैन, ऊ नास्तिक होइन। जबसम्म सुखको चाहना हर कोही प्राणीले राख्छ भने यो संसारमा भएका हर कोही प्राणी आध्यात्मिक नै छन्। त्यस कारणले आध्यात्मिक विषयलाई जोड्नु भनेको छ यहाँ। पहिले आध्यात्मिकको यो परिचय हो, त्यो सुख शान्ति मिडियासँग सम्बन्धित रहेछ। आध्यात्मिक क्षेत्रलाई अगाडि लिएर उहाँले आफ्नो व्यक्तित्वको विकास पनि गर्नुभएकै छ। उहाँले चाहिँ दुईटा तिनवटा चाहिँ खण्डकाव्य, उपन्यास यी आदि पनि लेख्न सक्नुभएको छ। सायद उहाँको आफ्नो विकासको साथमा हाम्रा स्तरका दिदीबहिनीहरू विशेष गरी उहाँहरू पनि विकसित भएर यस कार्यक्रममा आउनुभएको म देखिरहेको छु। तसर्थ सुख शान्ति मिडियाको अझै पनि उत्तरोत्तर प्रगति होस्। दामोदरजीको पसिना कडाइलाई मैले अघि लक्ष्मीप्रसाद देवकोटाको श्लोकले सम्मान गरेको छु। उहाँको पसिना अझै काटिनुपर्छ, अझै यो स्तरमा पुग्नुपर्छ। भोलि भविष्यमा गएर यसले विविध किसिमका ठुला ठुला चाहिँ अहिले ऐतिहासिक रूपमा आएका नोबेल इत्यादि पुरस्कार छन् नि, हो त्यो पुरस्कार पनि यसले दिन सक्नुपर्छ। उहाँको समय अझै धेरै लामो बाँकी छ। उहाँ उमेरमा लगभग 40-42 हिसाबको हुनुहुन्छ। सरदर आयु नै 75-80 पुगिसकेको छ भनेपछि यो त भर्खर चौथाइमा छ। बस यसले जमर्को फड्को मारेर अगाडि जानुपर्छ। म यो सुख शान्ति मिडियाको आध्यात्मिक हिसाबबाट उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र म यसै सन्दर्भमा अर्को पनि तपाईँहरूलाई जो यो क्षेत्रमा आउनुभएको छ उहाँहरूलाई प्रेरणा, जो क्षेत्रमा आउन सक्नुभएको छैन उहाँहरूलाई चेतावनी। एउटा कविको श्लोक सुनाउँदैछु, कृपया सुनिदिनु होला। साहित्य सङ्गीत कला विहीन, घामले आत्तिनु भयो, गर्मीले आत्तिनु भयो, मेरो खेर जाने भयो, मलाई चिन्ता छ, राम्रा कुरा खेर जान हुँदैन। साहित्य सङ्गीत कला विहीन, यो त सबलाई थाहा छ, यो त राम्रो कुरा भने मैले। साहित्य सङ्गीत कला विहीन साक्षात पशु पुच्छ विषाणहीन। क्या हाने है तिनले, जो यो चारवटा क्षेत्रमा आउन सकेको छैन मान्छे भएर, त्यसलाई यो कविले के भने, पुच्छर र सिङ नभएको पशु भनेको त्यसैलाई जान्नु, साक्षात पशु पुच्छ विषाणहीन। त्यस कारणले चेतनशील मान्छे भएपछि साहित्यिक क्षेत्रमा, सङ्गीतको क्षेत्रमा, अरू जे होस् सामाजिक रहन सहनमा चेतावनी चेतनशील समाजमा चाहिँ छिर्न सक्नुपर्छ, उभिनुपर्छ। त त्यस मानेमा पनि धेरै नृत्यकार, कलाकार, गायककार, सङ्गीतकारहरू यहाँ बटुल्नु भएको छ, बटुलेको छ यो सुख शान्ति मिडियाले। त्यसमा म खुसियाली पनि व्यक्त गर्दछु। एउटा कोटेसन भनौँ भनौँ लागिरहेछ, मलाई समय थोरै नै दिया जस्तो लाग्छ, तर पनि केही छैन, म यसमा टुङ्ग्याउँछु। एउटा कोटेसन के छ भने, गुणीगण गणना मध्ये नपतति कठिनी सुसम्भ्रमात् यस्य स तेनम्बा यदि यदि सुतिनी वद बन्द्या कीदृशी नाम। यो त वेद पाठ गरे जस्तो हो है, अलि माथिल्लो स्तरको नै पर्छ। म परिभाषा लाउँछु नि, किन आत्तिए। गुणी गण गणना मध्ये नपतति कठिनी सुसम्भ्रमाद यस्य। विद्वानहरू यहाँ को को हुनुहुन्छ, यहाँ भए मध्येका को को गुणी हुनुहुन्छ भनेर कोही व्यक्तिले जिज्ञासा राख्यो, ए म छान्छु नि त, भनेर एकजना व्यक्ति कान्छी औँलो ठड्याएर उठ्यो। किनभने शत्रुलाई चोर औँलो देखाउने हो, मान्यजनलाई, गुणीजनलाई, विद्वानजनलाई चोर औँलो देखाउनु हुँदैन। अब कुन औँलो देखाउने? नपतते कठिनी, कठिनी भनेको कान्छी औँलो, सुसम्भ्रमाद हतारिएर गुणीजनमध्ये उहाँ गुणीजन, विद्वानमध्ये उहाँ विद्वान, कलाकारमध्ये उहाँ कलाकार, गायन क्षेत्रमा उहाँ अग्रणीय, नृत्य क्षेत्रमा उहाँ अग्रणीय भनेर त्यो मूल्याङ्कन गर्न उठ्ने व्यक्तिको कान्छी औँलो जसको जसको टाउकोलाई देखाएन, त्यो टाउकोलाई सङ्केत गर्न सामर्थ्य नभएको व्यक्ति तिमी जन्मियो भन्छौ भने, उसको आमाबाट उसले जन्म लिएको हो भन्छौ भने, बद बन्द्या कीदृशी भन, बन्द्या चाहिँ को हो त? कति व्यङ्ग छ। ए बाबु बुढापाका हुनुहुन्छ, मभन्दा आदरणीय हुनुहुन्छ, सोच्नुहोस् कति कस्तो सुइरो हो यो। बद बन्द्या कीदृशी भवती, त्यो नाथेलाई, त्यो जैरेलाई, त्यो लिन्डोलाई पनि तिमी जन्मिएर आमाकोबाट जन्मेर आएको मान्छे भन्छौ भने बन्द्या कसलाई भन्छौ त नि त्यसो भए? भन्नाले यस्ता यी चार क्षेत्रमा हामी चेतनशील मानिस भएर उत्रिन सकेनौँ। त्यो गुणीजन गणना गर्ने क्रममा तपाईँ हाम्रो टाउकोमा त्यो गिन्तीको औँलो आएन भने हामी आमाबाट जन्मेको सपुत भन्नु पनि बेकार छ। हाम्री आमा सुत्केरी भएनन्। हुँदैन तपाईँहरूलाई अलिअलि मनमा सुरता लाग्दैन, इख लाग्दैन? हो, त्यस कारणले इखिनुहोस्, अरू उखिनुहोस्, आउनुपर्छ। क नचिने पनि केही आपत छैन। विविध प्रकारका चाहिँ नि यी नृत्यका सङ्गीतका क्षेत्रमा पढ्नै पर्छ भन्ने के जरुरत छ र? आफ्नो कलालाई प्रस्तुत गर्नुहोस्। यो हाम्रो सुख शान्ति मिडियाको माध्यमबाट प्रेरणा हो। त यसको उत्तरोत्तर कामना बीचबीचमा गरिरहेको छु। अब अन्त्यमा म एउटा श्लोक तपाईँहरूलाई सुनाउँछु। पि काक कृष्ण पिक कृष्ण को भेद पिक काकयो, वसन्त समये प्राप्ते काक काक पिक पिक। के होला यो? हेर्नुहोस्, हेर्दाखेरिमा काग कालो यसै छँदैछ, कोइली पनि त कालो नै छ। काक कृष्ण पिक कृष्ण यी दुईटै वेटमा हेऱ्यो भने पनि धेरै फरक छैन, रङ हेऱ्यो भने पनि ऊ पनि कालो हो, त्यो पनि कालो हो। को भेद पिक काकयो, काग र कोइलीमा वास्तवमै फरक छुट्याउन सकिँदैन अलि टाढाबाट हेर्दाखेरि। त फरक कहाँ छुट्याइन्छ? वसन्त समय प्राप्ते, जब जब वसन्त ऋतु आउँछ, त्यो वसन्त ऋतु आएपछि के हुन्छ भने काग काक पिक पिक, काग काग नै रहन्छ, पिक कोइली कोइली कोइलीको रूपमा परिचय दिन्छ। वसन्त आउनु पर्यो, काग जहिले पनि निरसको भाषा कुवा कुवा गरेर मान्छेलाई तर्साउने बिजाउने खालको आवाज निकाल्छ। कोइलीले संसारका सकल प्राणीको मनमा अनि परम आनन्द प्रदान गर्ने मिठो स्वर निकालेर वन जङ्गल बगैँचा सबैलाई गुन्जाइस गर्छ। यो धरतीमा म केही लेख्ने लेखक हुँ भने मान्छेले कोइलीको प्रशंसा कसले गरेन मलाई भन्नुहोस्? कुन कविले कोइलीको प्रशंसा गरेन? संसारले कोइलीको प्रशंसा गर्छ, संसारले कागलाई घृणाको दृष्टिले हेर्छ। त्यस कारणले हामी सबै काग बन्नुतिर नलागौँ, कोइली बन्ने अभिप्रेरणा मैले यहाँहरूलाई हात जोडेर गरिरहेको छु। त यो नै मेरो अन्तिम शब्द हो। म आफ्नो प्रवचनलाई विश्राम गर्छु। धन्यवाद।